नमस्कार, म मनोज रानाभाट, भनपा 2। विशेष गरी हाम्रो यो अहिले वडा नम्बर 2 को विकासमा विगतदेखि एमालेहरूले त्यो ठाउँमा अलि बढी आज 20-22 वर्ष अगाडिदेखि नै त्यहाँ अलिकति तपाईँको उहाँहरूको नै वस्तुत्व भएको ठाउँ र अहिले काङ्ग्रेसले पहिलोचोटि हामीले जित्छौँ भन्ने छ। हामी गठबन्धन गर्दा पनि नगर्दा पनि हामी बलियो थियौँ, त्यही पनि अब गठबन्धन हामी बिचमा तयार भएको हुनाले 3 दल अहिले बिचमा 5 दलभन्दा हाम्रो यहाँ 2 नम्बर 2 दल भएको हुनाले हामी अलि बलियोको आधार छौँ र हामीले अब विकासको योजनाहरू हामी पुङ्गी खोलालाई विशेष रूपमा अलि बृहत रूपमा त्यहाँ योजना स्वरूप अब हामीले एउटा ढुङ्गाको प्रोजेक्ट पनि लाँदैछौँ। त्यस्तै गरी अब ढलको विशेष रूपमा हामीले त्यहाँ अलि प्रभावकारी गर्ने कोसिस गरिरहेछौँ र विगत 2 नम्बर वडा नमुना महानगरपालिका 29 नम्बर वडाभरिमा 2 नम्बर वडा नमुना टोल नमुना वडा बनाउने बाचा गर्न चाहन्छु।
कस्ता खालका योजना छन्? योजना भन्नुभयो, यही खोला सोला गर्ने हो कि अरू केही छ? एउटा चाहिँ निकै महत्त्वको साथ पनि हेरिन्छ वडा नम्बर 2 लाई।
विशेष गरी हामी महानगरपालिकाको एकदम नजिकको वडा 2 नम्बर वडा हो र जनसङ्ख्याको आधारमा लगभग 8000 मत भएको मत हो, धेरै मत छ त्यहाँ व्यक्ति, तर एरिया चाहिँ सानो भएको हुनाले हामीले जस्तो सुकुम्बासीहरूको बिचमा पनि अहिले भर्खरै लाल पूर्जा बाँड्ने कार्य पनि भएको छ र हामीले विशेष अहिलेको 2 नम्बर वडामा हामीले कसरी हुन्छ सुकुम्बासीहरूको बिचमा हामीले त्यसलाई चाहिँ त्यो घरदेखि ढलदेखि बाटोहरूलाई विशेष रूपमा हामीले त्यहाँ चाहिँ अलिकति प्रभावकारी बनाउँदैछौँ। विशेष गरी अहिलेको मतमा हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट म मनोज रानाभाट उम्मेदवार पनि छु। म अपिल गर्न चाहन्छु, विशेष रूपमा अब युवा पनि छु, म व्यवसाय रूपमा पनि काम गर्दै थिएँ, अहिले आएर म सेवामूलक काम गर्नुपर्छ भनेको हुनाले मैले विशेष 2 नम्बरमा नयाँ योजनाहरू पनि ल्याउँदैछु। त्यसको कारणले मलाई सम्पूर्णले मत हालिदिनलाई अनुरोध गर्दछु। हस्।